www.majjakotv.com रमाइलो छ। आर्यन भन्छन् सिनेमा छान्न नजान्दा डुबे, के हजार जुनीसम्मले बाउन्स ब्याक गराउला उनको क्रेज? भर्सटायल विपिन कार्कीको सेल्फी किङ कस्तो होला? किन भनियो स्वस्तिमा खड्कालाई घमण्डी भनेर? के उनी घमण्डी नै छिन् त? विराज भट्टको साङ्लोले दर्शकलाई कत्तिको बाँध्ला त? आउँदैछ तिहारपछि, तर किन? लभ गर्न सिकाउने 21st love कस्तो होला? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि मजाको टिभीको बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट। नायक आर्यन सिग्देल एक समयका भयंकरै हिट नायक, युवतीका ढुकढुकी, जे छोयो त्यही हिट हिरो। तर के गर्ने, समय न हो कहाँ सधैँ एकनास रहिरहन्छ र उनको क्रेज, उनको स्टारडम विभिन्न कारणले गर्दा खरे खोलाको पानी सुके झैँ सुक्यो। त्यो सबैलाई जगजाहेर नै छ। पछिल्ला केही सिनेमाहरूबाट उनी नराम्रोसँग डुबे। मिडियामा कुराकानीको क्रममा उनी आफैले पनि यो कुरा स्वीकारेका छन् कि सिनेमा छनौट गर्न नजान्दाखेरि आफूलाई दर्शकले दिएको माया र विश्वास गुमाएको भनेर। तर आर्यन अब भने ऱ्यान्डम रूपमा सिनेमा नगरेर निकै नै सेलेक्टिभ भएर मात्रै सिनेमा गर्ने सोचमा रहेका छन्। आर्यनका लागि पैसाभन्दा आफूलाई दर्शकले दिएको विश्वास ठूलो भएको भनेर पनि उनले सुनाएका छन्। अभिनेता आर्यन सिग्देलले दर्शकले आज पनि राम्रो फिल्म गरेको खण्डमा आफूलाई माया गर्ने भनेर दावी गरेका छन्। तर यसका लागि आफूले निरन्तर रूपमा सिनेमा खेल्न आवश्यक रहेको र दर्शकको विश्वास टुटाउन नहुने पनि उनले बताएका छन्। आर्यन सिग्देल अभिनीत चलचित्र हजार जुनीसम्म यति बेला प्रदर्शनको सङ्घारमा रहेको छ। हजार जुनीसम्म उनले 10 चोटि सोचेर 11 चोटि स्क्रिप्ट पढेर मात्रै गरेको सिनेमा हो। उनलाई यो सिनेमाबाट निकै नै ठूलो आशा छ। उनको गुमेको क्रेजलाई यो सिनेमाले बाउन्स ब्याक गर्ने कुरामा नायक आर्यन सिग्देल निकै नै विश्वस्त देखिएका छन्। निकै फरक गेटअपमा देखिएका आर्यन सिग्देललाई नेपाली सिनेमा क्षेत्रका रोमान्सका बादशाह भनेर पनि धेरैले भनेको सुनिन्छ। तर एकाएक उनका सिनेमाले दर्शकको मन जित्न नसकिरहेको बेलामा उनका ट्रु फ्यानहरूलाई नमजा लाग्नु त स्वाभाविक नै हो। निकै फरक गेटअपमा देखिएका आर्यन सिग्देललाई हजार जुनीसम्मले भने दर्शक माझ मजाले नै स्थापित गराउनेछ भन्ने आशा गर्न सकिन्छ। विकास राज आचार्यको यो सिनेमाले यसअघिका उनका नाइ नभन्नुलका सिरिज झैँ दर्शकको मन छुन्छ भनेर अड्कल त काट्न सकिन्छ नै। यदि तपाईँले यो सिनेमाको ट्रेलर र गीत हेर्नुभएको छ भने तपाईँलाई पनि त्यस्तो लागेको हुनुपर्छ। अब बाँकी त भगवान भरोसा। हेर्नुहोस्, सिनेमा हलमा नलागिन्जेलसम्म केही पनि भन्न सकिँदैन, किनभने धेरै आशा गरिएका सिनेमाले पनि हलमा पानी माग्न नपाएको प्रशस्त उदाहरणहरू छन्। हजार जुनीसम्मले भने दर्शकको मन जित्न सफल रहोस् अनि आर्यन सिग्देलको क्रेजलाई बाउन्स ब्याक गर्न पनि। यो सिनेमाको कुराकानी गर्दा हजार जुनीसम्ममा आर्यन सिग्देल मुख्य भूमिकामा छन् भने चलचित्रका अन्य कलाकारहरूमा स्वस्तिमा खड्का, सलोन बस्नेत, अखिलेश प्रधान, सञ्चिता लुइटेल, अनुभव रेग्मी, शिवहरि पौडेल आदि रहेका छन्। अब मजाको टिभीमा कुराकानी गरौँ विपिन कार्कीका बारेमा। विपिन कार्की, हजुर, नामै काफी छ, खासै धेरै भन्नुपर्छ होला जस्तो लाग्दैन यी कलाकारको बारेमा। अहिलेको समयका व्यस्त अनि मस्त कलाकार, निकै महँगा कलाकार, निकै मेहनती कलाकार, सबैको मनमा राज गर्न सफल कलाकार, विभिन्न क्यारेक्टरहरूमा आफूलाई दुरुस्तै ढाल्न सक्ने कलाकार विपिन कार्की। विपिन कार्कीका चलचित्र सफल भएका छन्, त्योभन्दा सफल उनको अभिनय यात्रा भएको छ। अवार्डको त कुराकानी नगरौँ, भर्खरै मात्र पनि राष्ट्रपतिबाट उनलाई नेसनल अवार्ड समेत हात पारेका छन्।
यी व्यस्त अनि मस्त कलाकार विपिन कार्की पुनः नयाँ सिनेमामा फाइनल भएका छन्। उनी सेल्फी किङ नामक चलचित्रमा फाइनल भएका हुन्। यो सिनेमामा पनि विपिनको अलग अवतार देख्न पाइने बताइएको छ। चलचित्र सेल्फी किङलाई सुभाष थापा र दिनेश राउतले बनाउन लागेका हुन्। चलचित्र सेल्फी किङको कुराकानी गर्दाखेरि यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। अमेरिकामा फिल्म मेकिङको पढाइ सकाएर नेपाल आएका विशाल सापकोटाले चलचित्र I'm सरीमा अभिनेता आर्यन सिग्देलको भाइको भूमिकामा अभिनय गरेका थिए। यो चलचित्र सेल्फी किङ भदौ 10 गतेबाट फ्लोर जोइन गर्नेछ। पिक्चर फ्रेमको ब्यानरमा बन्न लागेको यो चलचित्रमा विपिन कार्कीको साथमा कलाकार लक्ष्मी बर्देवालाई देख्न पाइने भएको छ। निर्माता दिनेश राउतका अनुसार चलचित्रको कथा काठमाडौँबाट जुम्ला र जुम्लादेखि काठमाडौँसम्मको हुनेछ। यो सिनेमा सेल्फी किङ फागुन 23मा रिलिज गर्ने तयारी गरिएको छ र जानकारी गराउँ दर्शकलाई कि यो फागुन 23को डेटमा नै चलचित्र म यस्तो गीत गाउँछु 2 पनि रिलिज हुँदैछ। अब त्यति बेलाको भिडन्त कस्तो होला त्यो त्यति बेला नै थाहा होला। सेल्फी किङ चलचित्रको कुराकानी गर्दा यो चलचित्र सुभाष, दिनेश र विपिनको दोस्रो सहकार्य हो। यसअघि उनीहरूले चलचित्र प्रसाद निर्माण गरेका थिए। विपिनले प्रसाद चलचित्रबाटै उत्कृष्ट अभिनेताको राष्ट्रिय अवार्ड समेत जित्न सफल भएका थिए। भर्सटायल कलाकार विपिन कार्की अनि उनको यो नयाँ चलचित्र सेल्फी किङलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सिनेमा राम्रो बनोस् अनि दर्शकको मन जित्न सफल रहोस्। अब पुनः नेसनल अवार्ड विनरकै चर्चा गरौँ। नेसनल अवार्ड विनर नायिका स्वस्तिमा खड्का। हजुर, स्वस्तिमा खड्का पछिल्लो समयकी व्यस्त नायिका हुन्। हालसालै स्वस्तिमा सहित उनका श्रीमान निश्चल बस्नेतलाई आदर्श जोडी भनेर ललितपुरमा सम्मान समेत गरियो। तर नायिका स्वस्तिमा खड्कालाई भने सिनेनगरीमा धेरैले घमण्डी अभिनेत्रीको रूपमा लिन थालेका छन्। उनका पछिल्ला अभिव्यक्तिहरूले पनि उनी घमण्डी भएको भनेर धेरैले तर्क गर्ने गरेका छन्। यता अभिनेत्री खड्का भने आफू घमण्डी नभएको बताउँछिन्। पत्रकारसँग कुराकानी गर्दै स्वस्तिमा खड्काले आफूले यो कुरा 4 वर्ष अघिदेखि नै सुन्दै आएको बताइन्। त्यसैले पनि आफूलाई यो कुरा नयाँ नलागेको उनको भनाइ छ। स्वस्तिमाले आफूले अवार्ड पाएपछि मात्रै नभएर 4 वर्ष अघिदेखि नै यस्तो कुरा सुन्दै आएको भनेर बताएकी छिन्। त्यो भएको कारणले गर्दा पनि उनलाई यो कुरा नर्मल नै लाग्छ। स्वस्तिमाले आफ्नो अनुहार यदि कसैलाई घमण्डी जस्तो नै लागे त त्यसमा उनको भन्नु केही नै छैन भनेर उनले भनेकी छिन्। उनका अनुसार उनी मान्छे कुल नै भएको भनेर प्रतिक्रिया दिन्छन्। 20 लाख पारिश्रमिकको विषयमा उनले दिएको प्रतिक्रियाले नायिका पूजा शर्माका फ्यानहरूले स्वस्तिमालाई सामाजिक सञ्जालहरूमा गालीको वर्षा गरेका थिए। तर पछि सुन्नमा आएअनुसार ती फ्यानहरू असली नभएर नक्कली हुन् रे। नक्कली आइडी बनाएर युट्युब र फेसबुकमा गाली गर्नेको एक जमात नै रहेको भनेर खबर पनि आएको छ। खैर, जे भए पनि स्वस्तिमाको अभिनयले भने धेरैलाई कायल बनाएको नै छ। विवाह गरेपछि नायिकाको क्रेज घट्छ भन्ने मान्यतालाई उनले भङ्ग गरेकी छिन्। विवाह गरेपछि झनै उनी हिटमाथि हिट भइरहेकी छिन्। स्वस्तिमाले भने झैँ उनी घमण्डी नबनुन् नदेखिउन् पनि उनको आगामी सिनेमा यात्राको लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सिंगल थिएटरका एक्सन स्टार पब्लिक पुलर विराज भट्टको कुराकानी जोडौँ यति बेला। विराज भट्टको सिनेमा साङ्लोले आफ्नो प्रदर्शनको मिति तय गरेको छ। यो चलचित्रलाई कार्तिक 15 गते अर्थात् भनौँ तिहारको लगत्तै रिलिज गर्ने तयारी गरिएको छ। सिनेमा रिलिजको स्केड्युलमा उनको चलचित्रलाई छठ पर्वको छेकोमा नै रिलिज डेट पर्न गएको छ। चलचित्र साङ्लोलाई नायक विराज भट्ट आफैले निर्देशन गरेका हुन्। एक जमानाका निकै हिट हिरो भोजपुरी सिनेमामा पनि आफ्नो छुट्टै स्थान बनाइसकेका विराजले यसअघि गरेको चलचित्र जय परशुरामले भने पानी पनि माग्न पाएको थिएन, नमजाले फ्लप भएको थियो। अब यो सिनेमा साङ्लोले चाहिँ उनलाई कस्तो रूपमा अगाडि लिएर जाने हो त, उनको क्रेजलाई कमब्याक गराउने हो कि होइन, निकै चासोको विषय बनेको छ सिनेनगरीमा।
चलचित्र साङ्लोलाई यसकारण पनि निकै चासोको रूपमा हेरिएको छ कि यो चलचित्रमा नायिकाको रूपमा मिस नेपाल निकिता चाण्डकले अभिनय गरेका छन्। विराज भट्ट यसपटक सिनेमालाई लिएर निकै नै सिरियस पनि देखिएका छन्। सामाजिक कथावस्तुलाई यो चलचित्रले बोलेको बताउने विराज भट्ट यही चलचित्रले उनको नेपाली सिनेमाको क्रेजलाई पनि कमब्याक गराउने आशामा छन्। यो चलचित्रले सिंगल थिएटरमा मात्र नभएर मल्टिप्लेक्समा पनि दर्शकको मन जित्ने कुरामा निकै आशावादी देखिएका छन् नायक विराज भट्ट। विराज भट्ट अनि निकिता चाण्डकको अभिनय रहेको चलचित्र साङ्लोले दर्शकको मन कतिको बाँध्न सक्छ त, त्यसको लागि भने तिहारसम्म त कुर्नै पर्छ। हाम्रो तर्फबाट भने यो चलचित्रलाई अनि विराज भट्टलाई मजाको शुभकामना। लोकप्रिय series 21st Love Season of Love 2 अब प्रदर्शनमा आउने भएको छ। भर्खरै यसको प्रोमो रिलिज गरिएको छ, जसले यति बेला सामाजिक सञ्जालहरूमा निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। आगामी शनिबारबाट सिजन 2 प्रसारण हुनेछ। एजियन म्युजिकको तर्फबाट निर्माण भएको यो सिरिज 21st लभको सफलतापछिको दोस्रो संस्करण हो। किशोर किशोरीको प्रेम कथाको सङ्ग्रहको रूपमा आउँदै गरेको यो सिरिजले फरक फरक प्रेमी जोडीको फरक प्रेम कथा बोल्नेछ। निर्माण कम्पनी एजियन म्युजिकका ईश्वर गुरुङले पछिल्लो पुस्तालाई टार्गेट गरेर तयार पारिएको सिरिज सबै वर्गका लागि मनोरञ्जनको खुराक बन्ने दावी गरेका छन्। पहिलो संस्करणलाई जस्तै माया र साथ दर्शकबाट पाउने उनको अपेक्षा छ। एजियन म्युजिकको अफिसियल युट्युब च्यानल र आइफ्लिक्समा उपलब्ध हुने यो सिरिजमा कथा र निर्देशक विभोर पोखरेलको छ। कविता आले, सन्जोग गुरागाई, स्नेहा पौडेल, रिजन थापा, फिरोज बस्नेत, स्मृति श्रेष्ठ, कौशल नेपाल, रोजिना खड्का लगायत अन्य कलाकारहरूको अभिनय हेर्न पाइन्छ यो सिरिजमा। हाम्रो तर्फबाट यो web series 21st Love Season 2 Love 2 लाई मजाको सफलताको शुभकामना। मजाको टिभीको मजाको अपडेट आजको लागि यति नै। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।